कृषि र खाद्य सम्प्रभुताको वर्तमान चुनौती र समाधानका उपायबारे सम्बन्धित विषयका जानकारबीच अनुभव आदान प्रदान सहित खाद्य सम्प्रभुताको सुनिश्चितताका निम्ति अपनाउनु पर्ने रणनीति तयार पार्ने उद्देश्यले आयोजना भएको सम्मेलनमा निर्वाहमुखी कृषि प्रणालीबाट देशको सामाजिक आर्थिक रूपान्तरणमा योगदान नहुने अभिमत पनि सरकार प्रमुखबाट प्रकट भएको छ। राष्ट्रिय किसान आयोगले आयोजना गरेको सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कृषिको व्यवसायीकरण गरी त्यसमा आधारित उद्योग प्रवर्धनमा जोड दिनुभएको छ। परम्परागत कृषि पद्धतिबाट जीवन निर्वाह गरिरहेको जनसंख्यालाई व्यावसायिक एवं आधुनिक कृषि प्रणालीमा रूपान्तरण गर्न अभिप्रेरित गर्नुपर्ने उहाँको भनाइ छ। देशलाई आर्थिक सामाजिक रूपान्तरणको मार्गमा अग्रसर तुल्याउन त्यसो गर्नु अपरिहार्य भएको प्रधानमन्त्रीको आशय छ। भूमिको अधिकतम उपयोग गर्ने, विविध बाली विकास गरी जुनसुकै याममा उत्पादन गरिने र जग्गा बाँझो छाड्न नहुनेमा जोड दिँदै कृषिमा कसरी आत्मनिर्भर बन्न सकिन्छ भन्नेतर्फ गम्भीर भएर सोच्न र तदनुरूप काम गर्नुपर्ने अहिलेको आवश्यकता भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले झण्डै 2/3 जनसंख्या कृषिमा निर्भर रहेका तर व्यावसायिक बन्न नसकेको वास्तविकता औल्याउँदै उत्पादन र उत्पादकत्व वृद्धिमा मात्र नभई स्वास्थ्यकर उत्पादन हुनुपर्छ भन्नुभयो। मुनाफा कमाउने तर्फ मात्र आफूलाई केन्द्रित नगरी विवाद रहित उत्पादनतर्फ लक्ष्य गर्दै उहाँले त्यसो भन्नुभएको हो। भूमि निजी सम्पत्तिका रूपमा रहनु र जमिन टुक्रिनु नै कृषि विकास र कृषिको आधुनिकीकरणका निम्ति ज्यादै ठूलो समस्या रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, समस्याबाट पार पाउन दुई उपाय हुन सक्छन्। कृषिलाई हामीले निजी सम्पत्तिका रूपमा नमानी राज्यको सम्पत्ति बनाई भाडामा लिन सक्नुपर्छ। जमिनलाई निजी सम्पत्तिबाट सार्वजनिक सम्पत्ति भन्ने अवस्था अहिले नरहेकाले किसानलाई मिलाएर सहकारीमा जाने बाटो खोज्नु नै उपयुक्त रहेको र यसका निम्ति कृषि र सहकारी सँगसँगै अगाडि बढाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो।